नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो भिडियो चाहिँ एकदम डिफ्रेन्ट देखाएको छु मैले आज है। मैले फोटो खोज्दै जाँदाखेरि यो पुरानो संस्कृति देखेँ मैले, त्यसले गर्दाखेरि एकपल्ट हजुरहरूलाई पनि झकझकाइ हेर्नु पर्यो भनेर चाहिँ मैले देखाएको मात्र हो। हुन त अब यो अहिले गाउँठाउँतिर कता कता देख्न सकिन्छ। यो चाहिँ के हो भने यो चाहिँ एउटा चिन्ता बसेको फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ ढोले पनि छ है, अनि जो हाम्रो झाँक्री हुनुहुन्छ उहाँ पनि छ। तर यो कहाँको हो त्यो चाहिँ थाहा भएन। तर यो मैले हजुरहरूलाई यति मात्र देखाउनु खोजेको हो, यो चिजहरू अहिले किन हराएर गयो धेरै चिजहरू। अहिले गाउँठाउँतिर हामीले झाँक्रीहरू खोज्यो भने भेट्दै भेट्दैन झाँक्रीहरू। तर पहिला हरेक गाउँमा एकजना झाँक्री, त्यो पनि एकदमै जान्ने, एकदमै जडुवा झाँक्री हुन्थ्यो। तर अहिले छैन त्यस्तो चिजहरू, सबै हराएर गयो। किनभने यो हराउनुको कारण के हो भने हामीले संस्कृति आफ्नो परम्परालाई चाहिँ पछ्याएकै छैनौँ कि, त्यसले गर्दा हराएको हो। तिन चारवटा फोटो छ, मैले तपाईँहरूलाई देखाउँछु है। यो सुरु सुरुमा यति हामीलाई सानो सानोमा यति डर लाग्थ्यो चिन्ता बसेको देख्दाखेरि है। यो अहिलेको नानीहरूलाई त यो चिन्ता बसेको भनेको त कतिजनाले त भन्नु सक्छु म, गाउँठाउँतिरकोलाई थाहा छ होला नानीहरूलाई, तर बजारतिरकोलाई कतिजना नानीहरूलाई त यो चिन्ता बसेको देख्यो भने त छक्कै पर्छ होला के गरेको भनेर। त्यसले गर्दाखेरि यो हामीले आफ्नो नानीहरूलाई पनि बताउनु जरुरी पनि छ। यो चाहिँ हाम्रो पहिला पुर्खाहरूले सम्हालेर ल्याएको हो। त्यो कुनै पनि जातले गरेको होस् त्यो डजन्ट म्याटर है, त्यो कुनै मायने राख्दैन। हामीले हेर्नु खोजेको चाहिँ हाम्रो पहाडको पुरानो चिजहरू हो। त्यो चाहे लामा पढेको होस्, चाहे चिन्ता बसेको होस्, चाहे पण्डितले या पूजा गरेको होस् है, जे पनि गरेको होस्, त्यो हामीले हेर्नु खोजेको त्यो हो, पुरानो चिजहरू पहाडको। त्यसले गर्दाखेरि यो देखाएको मैले तपाईँहरूलाई। यसरी हेर्नुहोस्, पहिला पहिला हामीले जब गाउँतिर कुनै पनि बिमारहरू हुन्थ्यो है, सबैभन्दा पहिला हामीलाई झाँक्रीले के के गरिदिन्थ्यो, जोखानाहरू हेरिदिन्थ्यो। त्यस्तो चिजहरू अहिले छैन नि, कता कता गाउँतिर भेट्छ होला, तर अहिले धेरै चिजहरू हराएर गइसकेको छ। यो वन झाँक्री भन्थ्यो पहिला है, वन झाँक्रीहरू भेट्छ आजकल? छैन। नानीहरूले त बुझ्दैन पनि वन झाँक्री भनेको। यो हरेक चिजहरू चाहिँ किन हराएर गयो होला जस्तो लाग्छ क्या मलाई। कति प्यारो प्यारो फोटोहरू छ पुरानो, हेर्नुहोस् त, यसरी पूजा गरिराखेको छ। के भन्नु साथीहरू, अब यो तपाईँहरूले देखेर, फोटो देखेर पनि तपाईँहरूले पनि केही भन्नुहोला है। यसमा जे देख्नुहुन्छ तपाईँहरूलाई मनमा जस्तो लाग्छ त्यस्तै लेख्नुहोला है। तर नराम्रो चाहिँ कसैलाई पनि दबाएर या कसैलाई त्यस्तो मनमा लाग्ने, मन दुख्ने खालके कमेन्टहरू चाहिँ नगरिदिनु होला है। धेरै दुःख गरेर निकाल्नुपर्छ फोटोहरू, डिटेलहरू है। अब कसैले नराम्रो कमेन्ट गरिदिने टक्कै 100वटा राम्रो कमेन्ट अनि एउटा नराम्रो कमेन्ट छ भने त्यो नराम्रो कमेन्टको याद आइरहँदो रहेछ क्या। त्यस्तो पनि हुन्छ मान्छेलाई। हुन त मेरोमा त्यस्तो नराम्रो कमेन्ट अहिलेसम्म देखेको छुइनँ है, कता कता एक दुईवटा छ, तर त्यो एक दुईवटाले नै मनमा लाग्दो रहेछ क्या साथीहरू। त्यसले गर्दा भन्छ नि धेरै अब अडियन्सहरूले या भ्युवर्सहरूले, त्यो मान्छे बोल्ने बोल्दै गर्छ तर नराम्रो कमेन्टको ध्यान नदिनु भन्छ, तर त्यहीँ जान्छ क्या मनमा, मन चाहिँ त्यहीँ जान्छ, किन चाहिँ त्यस्तो लेख्यो होला, के चाहिँ भनेको थियो होला मैले, त्यस्तो फिल हुँदो रहेछ साथीहरू। यो सुन्दर एउटा लास्टको अन्तको है एकदमै प्यारो फोटो देखाइराखेको छु। यसरी हेर्नुहोस् त, चिन्ताहरू बसेको हेर्नुहोस् त। यो चाहिँ हामीलाई गाउँठाउँतिर बिमारहरू भयो भने चट्टै हुन्थ्यो, चट्टै। म छक्कै पर्छु अहिले, विश्वास पनि लाग्दैन मलाई। हामीले सानोमा दबाई नखाइ हुर्केको हामी, दबाई त एकदमै पछाडिको कुरो हो। एक त गाउँठाउँमा अब पैसा रुपियाँको पनि कमी हुन्छ है, अब घरमा कुनै दबाई किनेर राखेको हुँदैन, अनि गाउँठाउँतिर त्यस्तो दबाई दोकान हुन्थेन त्यस समयमा, बजार जानु पर्थ्यो। त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा डक्टर चाहिँ अब झाँक्री नै हुन्थ्यो कि। जागित्रा स्याहाँ लागेको भन्थ्यो, के के लागेको भन्थ्यो, भूत प्रेत लागेको भन्थ्यो है, जाति पनि हुन्थ्यो। म अचम्म लाग्छ। अब अहिले त्यस्तो नानीहरूलाई भन्यो भने पत्याउँदैन, कहिले हुन्थ्यो हौ त्यस्तो, मान्छेले के के गर्दा कहिले जाति हुन्छ हौ भन्छ। अब त्यस्तो छ जमाना आएको छ साथीहरू, अचम्म लाग्छ। तर अब के गर्नु है, समयलाई अँगाल्नै पर्छ भनौँ न होइन, जस्तो मादल बज्छ त्यस्तो नाच्नै पर्छ। त्यसले गर्दाखेरि मजबुरी पनि मान्नै पर्छ।
हजुरहरू धेरै सिनियर सिटिजनहरू हुनुहुन्छ, हजुरहरूलाई त धेरै मनमा पनि लाग्छ होला है यस्तो नयाँ कुराहरूले, त्यो पुरानो चिजहरू तपाईँहरूले त कहिले बिर्सेको हुँदैन। त्यसले गर्दाखेरि ल साथीहरू, आज हजुरहरूलाई मैले यो अर्को डिफ्रेन्ट भिडियो देखाएँ, तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला है, साथीहरूसँग सेयर गरिदिनु, लाइक गर्नु, हमेसा रिक्वेस्ट गरिरहेको हुन्छु। जसले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब my channel है, अनि अलको बटनमा प्रेस गर्नुभयो भने आउँदो दिनहरूमा फेरि यस्तो पुरानो पुरानो केही जानकारीहरू हेर्नु पाउनुहुनेछ। फेसबुकमा हेर्नुभयो भने सबैजनाले फलो गर्नुहोला है। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।